अलिकति अगाडि, बिस्तारै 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 बिस्तारै,
भनौँ न, जस्तै अस्ति उहाँले चाहिँ त्यो हुन्छ राम्रै उद्देश्यले गर्नुभएको त्यो ब्याङ्क खाताहरू अहिले नै म दिन्छु भन्ने जस्तो अलिकति नहतार्यौँ क्या। हामी पनि साथ दिनेछौँ होइन, सबै धरानीहरू विदेशमा बस्ने धरानीहरूले उहाँलाई साथ सहयोग अवश्य दिनुहुनेछ राम्रोको लागि, तर हामी अलिकति नहतारिहालौँ।
रुख जस्तै फैलोस्।
अब यस्तो छ सर, अब यो चाहिँ अब भर्खर भर्खर उहाँ अब एक महिना लगभग हुँदैछ उहाँले कार्यभार सम्हाल्नु भएको होइन। अहिले नै धेरै जज गरिहाल्नु चाहिँ त्यति उपयुक्त चाहिँ नहोला, तर पनि अब हामीले देखेको यो सचेत समूहले देखेको
मर्निङ सोज the day भन्छ नि।
अब राम्रै छ, तर पनि अब केही कुराहरू चाहिँ अब उहाँले होइन अलिकति होइन सुरुमै।
हजुर।
भरे बेलुकातिर आउँदा हुन्थ्यो नि।
होला यहाँ?
मेरो मनसाय त के छ भने अब जलाधार क्षेत्रलाई संरक्षण गर्नुपर्छ भन्ने नै हुन्छ मेरो चाहिँ।
हजुर, जुन यो गतिविधिलाई रोक्नको लागि कस्तो खालको निर्णय हुनुपर्छ, कस्तो खालको नीति हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
दर्शक महानुभावहरू, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ मेरो आवाज मिडिया। यति बेला भने धरान उपमहानगरपालिकाको यो 13 नम्बर मा छौँ हामी। यहाँनिर तपाईँहरूले देखिरहनु भएको छ आम मानिसहरूको यहाँ जमात, उहाँहरू किन यहाँ यो पेट्रोल पम्पमा थुप्रिरहनु भएको छ, आउनुभएको छ भन्ने कुरा तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। किनभने आज धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङको उपस्थितिमा आज जुन बेटादेखि तलतिर रहेको यो बिग बुद्धमा वृक्षारोपण कार्यक्रम रहेको छ, त्यो वृक्षारोपण कार्यक्रममा चाहिँ आज यहाँ देखिरहनु भएको छ उहाँहरू लगायत मेयर हर्क साम्पाङको उपस्थितिमा त्यहाँ वृक्षारोपण कार्यक्रम हुनेछ। दर्शक महानुभावहरू,
अलिकति अगाडि, बिस्तारै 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 बिस्तारै।
कम्ती कराउँछ अनि यो अनलाइन पोर्टल छ त होइन, अरूले रेकर्ड गरेको भिडियो छ नि, त्यसबाटै न्युज बनाइहाल्छ।
यो सबै अहिले चाहिँ वृक्षारोपणका लागि हामी बिग बुद्ध जाँदैछौँ। यो चाहिँ अहिले निशाने खोलाबाट हामी पार गरिसकेका छौँ। यहाँ देख्न सक्नुहुन्छ बिरुवा बोकिराखेका छौँ हामीले।
के होइन पिसाब हो। दर्शक महानुभावहरू, यति बेला हामी निशाने डाँडाको अलिकति परतिर यो सर्दु जलाधार क्षेत्रमा आइपुगिसकेका छौँ हामी। यो जुन तपाईँले देख्न सक्नुहुन्छ, एक्लै आँपगाछी भन्छ न यसलाई, एक्लै आँपगाछी हो यो चाहिँ। यहाँ नगर प्रहरीहरू पनि हामी देख्न सक्छौँ।
तपाईँ मेयरको तर्फबाट जुन मेयरको हैसियतमा तपाईँको कस्तो रहला यहाँ?
मेरो मनसाय त के छ भने अब जलाधार क्षेत्रलाई संरक्षण गर्नुपर्छ भन्ने नै हुन्छ मेरो चाहिँ।
हजुर, जुन यो गतिविधिलाई रोक्नको लागि कस्तो खालको निर्णय हुनुपर्छ, कस्तो खालको नीति हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई? र तपाईँले निर्माण गर्ने कस्तो हो?
अब त्यो चाहिँ फेरि अब त्यो चाहिँ फेरि राष्ट्रिय कुरा पनि हो, मैले अघि भने होइन। अब माथिल्लो निकायले गरेको निर्णय, हामीले गरेको निर्णय भन्ने कुराहरू पनि हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि यसको बारेमा मानवीय गतिविधिलाई चाहिँ नि रोक लाउनुपर्छ भन्ने नै मलाई चाहिँ लाग्छ। म चाहिँ त्यही मनसायमा छु, त्यस्तो छ।
अब यहाँनिर एउटा हुन त धरानको टुरिज्मको लागि महत्त्वपूर्ण एउटा बिग बुद्ध, थाउजन्ड बिग बुद्ध बनाउने भन्ने योजना पनि चलिरहेछ होइन। अब यो अलिकति हेर्दाखेरि चाहिँ टुरिज्मको लागि त एकदम राम्रो हो, तर यसले फेरि अलिकति मानवीय गतिविधिहरू बढाउने, त्यो अब फोहोर होला, टोइलेट होइन, बाथरुमको कुराहरू होला, पछि होटेल खोल्दा यो एरियामा यसलाई अलिकति नीतिगत रूपमा कसरी समाधान गर्ने यो विषयलाई चाहिँ यसको दुईटै पाटो देख्छु म चाहिँ।
हो त्यो, हो त्यो, त्यो
एउटा जलाधार क्षेत्र होइन, त्यसमाथि फेरि टुरिज्मको हिसाबले पनि त्यो योजना चाहिँ फेरि महत्त्वपूर्णै छ।
अब महत्त्वपूर्णै छ, सबै कुरा महत्त्वपूर्णै छन्। छन चाहिँ प्रकृतिलाई बचाउनुपर्छ भन्ने नै मनसायमा चाहिँ राख्छु। प्रकृतिलाई बचाउनुपर्छ, प्रकृतिलाई बचाउनु आफैमा विकास हो क्या। र त्यो हो मेरो चाहिँ भनाइ है। भरे बेलुकातिर आउँदा हुन्थ्यो नि।
दिनुभयो।
समयमा हिँड्ने चलन छैन नि।
उहाँहरू चाहिँ सुडाउन आमा समूह धरान 8बाट है, मेरो एरिया हो।
ए
छिमेकी मभन्दा अगाडि आइसक्नु भएछ।
उहाँ त हामी सँगसँगै होइन, म आउँदाखेरि ठ्याक्क पहिलो पहिलो आउनुभएको, उहाँहरू क्याम्पमा आउनुभयो।
हामी वल्लो घर पल्लो घर रोज सरको चाहिँ
ए ल राम्रो पो रहेछ।
सर नभन्नु न हौ, फेरि के हो।
अब ठाउँमा भन्नु परेन, घरमा पो रोज भन्छ त।
हेलो नमस्ते, को बोल्नुभयो नि? के को लागि फोन गर्नुभयो सर? ए भरे 12 बजी हो, पर खोलाभित्र ढुङ्गा फुटाउनुपर्छ, डोको लिएर आउनु, बालुवा बोक्नुपर्छ। डोको लिएर आउनु है, बालुवा बोक्नुपर्छ, त्यतिकै नआउनु नि फेरि। है त, ल ल ल ल। हाम्रो बिरुवा कता कता छ हौ?
यहाँ
कता कता? ल ल ल।
र अब अन्य बिरुवाहरू बोक्नु होला, अन्य बोटहरू, यो शिरीषको चाहिँ नबोक्नु, शिरीष चाहिँ अब फुलको लागि त हामीले यो रोडमा हालेको, अन्य बोटहरू बोकेर उतातिर लाग्यो।
ए शिरीषको चाहिँ फुलको लागि हो। मान्छे आएको चाहिँ धेरै भयो, मान्छे धेरै भइरहेको
शिरीषको यहाँ त्यसलाई चाहिँ उतातिर गर्ने होला, त्यो
ल जाउँ, सबैले बोक्नु होला।
दर्शक महानुभावहरू, यी थाउजन्ड बिग बुद्ध निकै भयङ्कर रूपमा चाहिँ रहेको छ यो बिग बुद्ध।
कहाँ हो?
बकुवा खोला।
गर्ने होइन, अन्याय गर्नेको विरुद्धमा जुनसुकै दल पार्टी इभन हर्क साम्पाङ सरले नै भोलि यो होइन भ्रष्टाचारमा उहाँ डुब्नु भयो भने सबैभन्दा पहिला हामी हात होइन हामी खबरदारी गर्ने चाहिँ यही समय हुनेछ भन्ने म भन्न चाहन्छु।
अहिले उहाँ अथवा मेयर साहबको चाहिँ गतिविधिहरू होइन, कार्यशैलीहरू तपाईँहरूले निहालिराख्नु भएको होला।
एकदमै
हुन त उहाँ सुरुवाती चरणमै हुनुहुन्छ, तपाईँहरूले कसरी मूल्याङ्कन गर्नुभएको छ उहाँलाई?
हजुर। अब यस्तो छ सर, अब यो चाहिँ अब भर्खर भर्खर उहाँ अब एक महिना लगभग हुँदैछ उहाँले कार्यभार सम्हाल्नु भएको होइन। अहिले नै धेरै जज गरिहाल्नु चाहिँ त्यति उपयुक्त चाहिँ नहोला, तर पनि अब हामीले देखेको यो सचेत समूहले देखेको
मर्निङ सोज the day भन्छ नि।
अब राम्रै छ, तर पनि अब केही कुराहरू चाहिँ अब उहाँले होइन अलिकति होइन सुरुमै भनौँ न, जस्तै अस्ति उहाँले चाहिँ त्यो हुन्छ राम्रै उद्देश्यले गर्नुभएको त्यो ब्याङ्क खाताहरू अहिले नै म दिन्छु भन्ने जस्तो अलिकति नहतार्यौँ क्या।
हजुर।
हामी पनि साथ दिनेछौँ होइन, सबै धरानीहरू विदेशमा बस्ने धरानीहरूले उहाँलाई साथ सहयोग अवश्य दिनुहुनेछ राम्रोको लागि, तर हामी अलिकति नहतारिहालौँ, हामी बिस्तारो बिस्तारो जाउँ, स्टेप बाई स्टेप जाउँ। अब जस्तै धेरै मान्छेहरूबाट आएको कुरा चाहिँ के छ भने सल्लाहकार समितिहरू बनाएर जाउँ होइन। यहाँ किन भन्दाखेरि नगरपालिकाभित्र त तपाईँको 20, 25, 30वटा जति चाहिँ विभिन्न समिति उपसमितिहरू हुन्छन्, सबैमा अब मेयर आफैले जान्नु नसक्नु होला होइन। त्यसले गर्दाखेरि विषयगत एक्सपर्टहरूलाई पनि उहाँले चाहिँ अलिकति होइन समेट्नुपर्छ।
समेट्नु पर्यो।
अझै म त के भन्छु भने मैले फेसबुकमा स्ट्याटसहरू पनि पहिला लेखेको थिएँ, धराने युवाहरूलाई पनि उहाँले साथ सहयोग लिनुपर्छ। त्यस्तै गरी धरानका सबै राजनीतिक दलका होइन भनौँ न राजनीतिक दलहरूसँग पनि उहाँले समन्वय गरेर अघि बढ्नुपर्छ भन्ने चाहिँ म उहाँलाई आग्रह गर्न चाहन्छु।
आजको कार्यक्रमको बारेमा तपाईँको के छ धारणा?
आजको कार्यक्रम अब यो एकदमै राम्रो हो होइन। अब यो वृक्षारोपणको जुन यो कार्यक्रम छ, अहिले हामी यो धरान 4 भेरेटार नजिकैको थाउजन्ड बुद्धको परिसरमा छौँ होइन। अब यो कार्यक्रम चाहिँ एकदमै हुनुपर्छ। अझै यो कार्यक्रम चाहिँ हाम्रो यो धरानको यो जलस्रोतको मुहान, पानीको मुहान क्षेत्रलाई चाहिँ आधार मानेर हामीले यो गरिएको छ होइन। अझै यसलाई गर्दै जानुपर्छ। तर यसमा एउटा कुरा म के भन्न चाहन्छु भने रोपेर मात्रै भएन, संरक्षण पनि हुनु पर्यो। संरक्षणको लागि अब हामी कसरी अघि बढ्ने त्यो अवश्य हाम्रो धरान उपमहानगरपालिकाले होइन संरक्षणको लागि केही भनौँ न बाटाहरू बनाउनुहुन्छ होला, समितिहरू बनाउनुहुन्छ होला भन्ने लाग्छ। अब यो रोपो यस्तो यो रोप्ने त अब पहिलादेखि भइरहेछ, एक वर्ष रोपो अर्को वर्ष मरिहाल्छ होइन। त्यसले गर्दाखेरि यसको संरक्षणमा हामीले विशेष ध्यान दिनुपर्छ होला। र यो अभियानमा चाहिँ सम्पूर्ण धराने साथीहरूलाई, धराने जनताहरू, धराने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई सहभागी भइदिनुपर्छ। यो कसैको होइन, यो कुनै दलले गरेको होइन होइन, हामीले नगरपालिकाले गरेको एउटा स्थानीय निकायले गरेको काममा साथ समर्थन दिएको मात्रै हो।
Thank you.
अर्को हामी झर्छु होला है।
झर्नु हुने?
हो त तिमीहरूले कोर्डिनेट गरेर ल्याउनुपर्छ कि मैले हिजो के भने तिमीलाई? अब